بسم الله الرحمن الرحيم.
इस्लाम धर्म नभई एक पूर्ण जीवन व्यवस्था हो।
सांसारिक जीवनमा व्यक्तिगत, सामूहिक, वैवाहिक, पारिवारिक, सामाजिक, शैक्षिक, आर्थिक, राजनैतिक तथा मृत्यु पश्चातको जीवनमा सफलताको मार्गदर्शक इस्लाम
र यस सम्बन्धी रहेका भ्रमहरूको वास्तविकता जान्नको लागि सुन्न नभुल्नुहोला हाम्रो कार्यक्रम इस्लामको प्रकाश, इस्लामको प्रकाश, इस्लामको प्रकाश।
हरेक बुधबार साँझ 6 बजेदेखि 6:30 सम्म मात्र गोर्खा एफएम 93 मेगाहर्जको तरंगबाट।
इस्लामी संघ नेपाल घण्टाघरको प्रस्तुति कार्यक्रम इस्लामको प्रकाश।
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.
अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम इस्लामको प्रकाशमा म फिरोज आलम तपाई सम्पूर्ण श्रोता मित्रलाई इस्लामी तरिकाबाट स्वागत तथा अभिवादन गर्दछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू, अर्थात् तपाई सम्पूर्णमाथि अल्लाहको तर्फबाट दया र शान्ति होस्। इस्लामी संघ नेपालको प्रस्तुति रहेको कार्यक्रम इस्लामको प्रकाशमा हामी प्रत्येक साता ठिक यही समयमा ज्ञान तथा शिक्षामूलक कार्यक्रममा कुराकानी गर्दै आएका छौँ। गएको साता हामीले इस्लामको सामाजिक जीवन व्यवस्थाबारे चर्चा गरेका थियौँ, तर त्यसमा केही अंशहरू बाँकी नै थियो। त्यसलाई आज प्रष्ट पार्ने प्रयास गर्नेछौँ। तर कार्यक्रमको मूल अंशमा प्रवेश गर्नुभन्दा पहिला कार्यक्रमको सुरुवात गरौँ कुरानको पाठ र त्यसको नेपाली अनुवादबाट।
أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم.
शुरू अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
فنادته الملائكة وهو قائم يصلي في المحراب أن الله يبشرك بيحيى مصدقا بكلمة من الله وسيدا وحصورا ونبيا من الصالحين. قال رب أنى يكون لي غلام وقد بلغني الكبر وامرأتي عاقر. قال كذلك الله يفعل ما يشاء.
जब उनी प्रार्थनालयमा उभिएर नमाज पढ्दै थिए तब फरिश्ताहरूले उनलाई बताए, अल्लाह तिमीलाई यहयाको शुभ सूचना दिन्छन्, जो अल्लाहको एउटा वाणी अर्थात् कलिमाको पुष्टिकर्ता, सरदार, संयमी सन्देष्टा एवं सत्कर्मीहरू मध्येका हुनेछन्। जकरियाले भने, हे मेरा पालनकर्ता, मलाई कसरी पुत्र हुन सक्छ जबकि मलाई बुढेसकाल लागिसकेको छ र मेरी पत्नी बाँझी भइसकेकी छिन्। जवाफ मिल्यो, यस्तै हुनेछ, अल्लाह जे चाहन्छन् त्यो गर्छन्।
قال رب اجعل لي آية. قال آيتك ألا تكلم الناس 3 أيام إلا رمزا واذكر ربك كثيرا وسبح بالعشي والإبكار. وإذ قالت الملائكة يا مريم إن الله اصطفاك وطهرك واصطفاك على نساء العالمين. يا مريم اقنتي لربك واسجدي واركعي مع الراكعين.
जकरियाले भने, हे मेरा मालिक, मेरो निम्ति कुनै निशानी निर्धारण गरिदेऊ। अल्लाहले भने, तिम्रो निम्ति के निशानी छ भने तिमी मानिसहरूसँग 3 दिनसम्म संकेतबाट मात्रै कुराकानी गर्न सक्नेछौ। यस अवधिमा आफ्ना पालनकर्तालाई अत्यधिक स्मरण गर्नु, साँझ बिहान उनको स्तुति गर्नु। जब फरिश्ताहरूले भने, हे मरियम, निश्चय नै अल्लाहले तिमीलाई चयन गरेका छन्, पवित्रता प्रदान गरेका छन् र सम्पूर्ण मानव जातिका महिला वर्ग मध्ये तिमीलाई नै चयन गरेका छन्। हे मरियम, आफ्ना पालनकर्ताको आज्ञाकारी तथा अनुयायी बन र सजदा गर एवं रुकु गर्ने अर्थात् निहुरिनेहरूसँग रुकु गर।
ذلك من أنباء الغيب نوحيه إليك وما كنت لديهم إذ يلقون أقلامهم أيهم يكفل مريم وما كنت لديهم إذ يختصمون. إذ قالت الملائكة يا مريم إن الله يبشرك بكلمة منه اسمه المسيح عيسى ابن مريم وجيها في الدنيا والآخرة ومن المقربين. ويكلم الناس في المهد وكهلا ومن الصالحين.
यो अदृश्य सूचनाहरू मध्येको हो जुन हामीले वह्यद्वारा तिमीहरूलाई बताउँदैछौ। र जब तिनीहरू मरियमको संरक्षक को हुनेछ भनी निर्णयको लागि चिट्ठा निकाल्दै थिए, तब हे मुहम्मद, तिमी त्यहाँ थिएनौ र उनीहरू आपसमा झगडा गरिरहेका बेला पनि तिमी त्यहाँ थिएनौ। स्मरण गर, जब फरिस्ताहरूले भने, हे मरियम, अल्लाहले तिमीलाई आफ्नो एउटा कलिमा अर्थात वाणीको शुभ सूचना दिन्छन् जसको नाम मसीह मरियम पुत्र ईसा हुनेछ। उनी लोक एवं परलोक दुवैमा सम्मानित हुनेछन् र अल्लाहको समीपवर्ती मानिसहरूमध्ये हुनेछन् र उनले कोक्रोबाट अनि ठूलो उमेरमा मानिसहरूसँग कुराकानी गर्नेछन् र उनी सत्कर्मीहरूमध्ये हुनेछन्।
قالت رب أنى يكون لي ولد ولم يمسسني بشر. قال كذلك الله يخلق ما يشاء إذا قضى أمرا فإنما يقول له كن فيكون. ويعلمه الكتاب والحكمة والتوراة والإنجيل.
मरियमले भनिन्, पालनकर्ता, म कहाँ कसरी पुत्र हुन सक्छ जबकि मलाई कुनै पुरुषले छोएको पनि छैन? उत्तर आयो, यस्तै हुनेछ। अल्लाह जे चाहन्छन् सृष्टि गर्छन्। जब उनी कुनै कुराको निर्णय लिन्छन् तब भन्छन् भइहाल, अनि त्यो हुन पुग्छ। र अल्लाहले ईसालाई ग्रन्थ, तत्त्वदर्शिता, तौरात तथा इन्जिलको ज्ञान दिनेछन्।
ورسولا إلى بني إسرائيل أني قد جئتكم بآية من ربكم أني أخلق لكم من الطين كهيئة الطير فأنفخ فيه فيكون طيرا بإذن الله وأبرئ الأكمه والأبرص وأحيي الموتى بإذن الله وأنبئكم بما تأكلون وما تدخرون في بيوتكم إن في ذلك لآية لكم إن كنتم مؤمنين. ومصدقا لما بين يدي من التوراة ولأحل لكم بعض الذي حرم عليكم وجئتكم بآية من ربكم فاتقوا الله وأطيعون.
र उनी इसराइलका सन्तानहरूका निम्ति ईशदूत हुनेछन्। ईशदूत भएर इसराइलका सन्तानहरू कहाँ आएपछि उनले भने, म तिमीहरू समक्ष तिम्रा पालनकर्ताको तर्फबाट एउटा चमत्कार लिएर आएको छु। म तिमीहरू समक्ष माटोबाट चरा जस्तो एउटा आकृति बनाएर त्यसमा फुक्ने छु, अनि त्यो अल्लाहको आज्ञाले चरा भइहाल्नेछ। र म अल्लाहको अनुज्ञाले अन्धा एवं कुष्ठ रोगीहरूलाई निरोगी तुल्याउने छु, अनि अल्लाहकै अनुज्ञाले मृतहरूलाई जीवित पार्नेछु। र म तिमीहरूलाई बताउने छु जुन तिमीहरू खान्छौ अनि जुन तिमीहरू आफ्ना घरहरूमा जोगाएर राख्छौ। यदि तिमीहरू आस्थावान हौ भने निश्चय नै यसमा तिमीहरूका निम्ति निशानी छ। र म मेरो सामु रहेको यस तौरातको पुष्टिकर्ता हुँ र मेरो उद्देश्य केही वस्तुहरूलाई वैध तुल्याउनु हो जुन तिमीहरूका निम्ति अवैध गरिएका थिए। र म तिमीहरू समक्ष तिम्रा स्वामीका तर्फबाट चमत्कार लिएर आएको छु, अनि अल्लाहसँग डराऊ र मेरो आज्ञा पालन गर।
إن الله ربي وربكم فاعبدوه هذا صراط مستقيم. فلما أحس عيسى منهم الكفر قال من أنصاري إلى الله؟ قال الحواريون نحن أنصار الله آمنا بالله واشهد بأننا مسلمون. ربنا آمنا بما أنزلت واتبعنا الرسول فاكتبنا مع الشاهدين. ومكروا ومكر الله والله خير الماكرين.
निसन्देह अल्लाह मेरो पनि रब अर्थात पालनकर्ता हुन् र तिमीहरूका पनि रब हुन्, अनि तिमीहरू उनकै उपासना गर, यही सीधा मार्ग हो। ईसाले उनीहरूको कुफ्र महसुस गरिसकेपछि भने, अल्लाहको मार्गमा को मेरा सहयोगी बन्ने छन्? हवारी अर्थात साथीहरूले भने, हामी हौ अल्लाहका सहयोगी, हामीले अल्लाहमाथि इमान ल्याएका छौं र हामी आज्ञाकारीहरूमध्ये हौ भनेर तिमी साक्षी बस। हे हाम्रा मालिक, तिमीले जे जति अवतरण गरेका छौ त्यसमाथि हामीले इमान ल्यायौं र हामीले ईशदूत ईसाको अनुसरण गर्यौं, अतः साक्षीहरूमा हामीलाई पनि लेख। र इसराइलका सन्तानहरूले गोप्य रूपमा षड्यन्त्र रच्न थाले, अनि अल्लाहले पनि गोप्य रूपमा जुक्ति गरे र जुक्ति गर्नेहरूमा अल्लाह नै उत्तम छन्।
श्रोता मित्र, तपाईले भर्खरै कुरानको पाठ र त्यसको नेपाली अनुवाद सुन्नुभयो। अब लागौं कार्यक्रमको मूल अंशतर्फ। गएको साता तपाईले सुन्नुभयो कि इस्लामी जीवन व्यवस्था अन्तर्गत तीनवटा भागहरू रहेका छन्, जस्तै पारिवारिक जीवन, सामाजिक जीवन र राष्ट्रिय स्तरका जीवन। जसमध्ये हामीले पारिवारिक जीवनबारे चर्चा गर्दै पति पत्नी, आमा बुवा र सन्तानको हक अधिकारको बारेमा कुराकानी गर्यौं। साथै परिवारदेखि नजिक भएका छिमेकीको बारेमा पनि चर्चा गरेका थियौं। आज हामी सामाजिक र राष्ट्रका अधिकारहरूबारे चर्चा गर्नेछौँ। श्रोता मित्र, सामाजिक जीवनमा राम्रो व्यवहार सामाजिक जीवनको स्वस्थताको उदाहरण हो। व्यवहारलाई सुधार्नका निम्ति सबभन्दा पहिला आफूभित्र केही गुणहरू उत्पन्न हुनुपर्दछ, जसलाई म प्रष्ट पार्न चाहन्छु। अल्लाह तबारक व तआलाले भन्नुभएको छ, इन्नल्लाह यामुरु बिल अदली वल इहसानी व ईताइ जिल कुर्बा। अल्लाह ताला वास्तवमा न्याय, परोपकार र नातेदारहरूलाई दिने आदेश दिन्छन्। यस आयतमा अल्लाह तबारक व तआलाले मानवलाई समाज सुधारका पक्षमा लाग्नका लागि कति राम्रा तरिकाहरू दिएका छन्। मानवीय नाता र सम्बन्धलाई कायम राख्नका लागि यो अति नै महत्त्वपूर्ण हो। पहिलो कुरा त न्याय हो। यसको अर्थ मान्छे मान्छे बीचको अधिकार सुनिश्चित गर्नु, अर्थात् जसलाई जे जति पाउनु पर्ने हो त्यो त्यसले अवश्य पाओस् र त्यो पाउनका निम्ति कुनै रुकावट पनि हुनु परेन। यदि यसै कानुन बमोजिब सबैले आफ्नो बराबरको अधिकार पाइयो र एकअर्का बीच तलमाथि, ऊंच नीच, म ठुलो त सानो, म हाकिम त फलानो भन्ने प्रवृत्ति जन्म लिएन भने सामाजिक जीवनमा कुनै संकट उत्पन्न हुँदैन। अनि त्यस्तै दोस्रो जुन कुरा कुरानले प्रष्ट पारेको छ, दया। दया एउटा समाजमा बस्नको निम्ति जहाँ न्याय चाहिन्छ त्यही न्यायको साथसाथै दया पनि आफूभित्र उत्पन्न गर्नुपर्दछ। यसको अर्थ हो कि तपाईभित्र अरूको प्रति दया र स्नेह गर्ने चाहना होस्। न्याय गरेर तपाईले कुव्यवहार, अश्लील र नराम्रा प्रवृत्तिलाई समाजबाट बाहिर गर्न सक्नुहुन्छ भने दयाबाट सुख र हाँसिलो व्यवहारलाई समाजमा उत्पन्न गर्न सक्नुहुन्छ। अनि त्यस्तै तेस्रो कुरा जुन कुरानले प्रष्ट पारेको छ, जसको बारेमा अल्लाह तबारक व तआलाले आदेश दिनुभएको छ, त्यो के हो भनेदेखि उपकार र परोपकार गर्नु, अर्थात् आफन्तहरूप्रति दया गर्नु, साथसाथै उसको खुसी र शोकमा साथ दिएर उसमाथि दया र उपकार गर्नु। इस्लामको दृष्टिमा असहाय नातेदारहरूको अधिकार सबभन्दा बढी छ। अनि त्यसपछि मातापिताको अधिकार, त्यसपछि दाजुभाइ तथा दिदीबहिनीको अधिकार, त्यसपछि जो जति नजिक हुँदै जान्छन् नातेदारहरूमा त्यसको अधिकार त्यति नै बढी हुँदै जान्छ। यसै कारण न्याय, दया र आफ्नो नातेदारहरूसँग उपकार तथा परोपकार गर्नु मानवीय समाजको सुधार र त्यसलाई सुखमय राख्नका लागि प्राथमिक बुँदाहरू हुन्। यसबाहेक पनि अरू कतिपय कुराहरू यस्ता छन् जसलाई तपाईले समाजमा लागू गर्नुभयो भने समाजमा सुधार ल्याउन सकिन्छ। जस्तै क्षमा गर्नु, अधिकारलाई सुनिश्चित गर्नु, अर्थात् जसको जे अधिकार छ त्यसलाई दिने प्रयास गर्नु, एक अर्कालाई सहयोग गर्ने बानी बसाल्नु, एक आपसमा मेलजोल राख्नु, कोही बिरामी छ भने त्यसलाई हेर्न जानु, एक आपसमा सलाम गर्ने बानी बसाल्नु, अर्थात् अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु एक अर्कालाई भन्दै गर्नु, जसको अर्थ हुन्छ कि तपाईमाथि अल्लाहको दया र शान्ति होस्। अनि फेरि अर्को पक्षले पनि जब जवाफ दिन्छ त्यसले पनि हाम्रो लागि प्रार्थना गर्दै भन्छ कि तपाईमाथि पनि अल्लाहको दया र शान्ति होस्। श्रोता मित्र, यी केही अधिकारहरू थिए जसलाई मैले तपाई समक्ष राखेँ। अनि त्यस्तै राष्ट्रिय स्तरमा केही अधिकारहरू रहेको छ जसलाई अवश्य पूरा गर्नुपर्दछ। अनि त्यस्तै राष्ट्रिय स्तरमा जुन ऐन र कानुन जनताको लागि बनाइएको छ त्यसलाई अनुसरण गर्नुपर्दछ र जुन ऐन र कानुन सत्तामा रहेकाहरूसँग सम्बन्धित छन् त्यसलाई अनुसरण गर्नुपर्दछ। तर आजभोलि देखिन्छ कि जनतामाथिको ऐन र कानुनले काम गरिरहेको हुन्छ तर सत्ता पक्षमा होइन, जसको एउटा खुल्ला उदाहरण भ्रष्टाचार हो। आज भ्रष्टाचारमाथि यस समय पूरा देशमा चर्चा चलिरहेको छ। कुरा पहिला पनि चलेकै हो र भविष्यमा पनि चलि नै राख्नेछ। विभिन्न संघ संस्था तथा अधिकार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार विरुद्ध काम गरे तापनि घुसखोरी तथा भ्रष्टाचारमा कमी आएका आभास हुन सकेको छैन। आखिर भ्रष्टाचारमा कमी कसरी आउन सक्छ त? जबकि एउटा साधारण व्यक्ति गाविसको पदमा नियुक्त हुन्छ तब लाखौंको बजेट हिनामिना गर्ने उसलाई पूर्ण अधिकार प्राप्त भएको हुन्छ। विभिन्न संस्था र क्लब तथा कर्मचारीको मिलोमत्तोमा गाउँ विकासका लागि आएको जम्मै बजेट हिनामिना गर्ने बेर लाग्दैन। यो काम यति सुन्दरताका साथ गरिन्छ कि यसको जानकारी आम जनतामा पुग्नै सक्दैन र यदि पत्र पत्रिकामा त्यो खबर बाहिर आयो भने पनि केही दिनमै फेरि मामिला चिसाएर जान्छ। हाम्रा पत्रकार साथीहरूमध्ये पनि केहीका प्रवृत्ति बडो गजब किसिमको रहेको छ। भ्रष्टाचारको खबर लुकाउन, भ्रष्टाचारीसँग मिलोमत्तो गर्न उनीहरू पनि पछाडि पर्दैनन्। मन्त्री परिषदका सदस्यहरूको मानसिकतालाई पनि कम मूल्याङ्कन गर्न मिल्दैन। भ्रष्टाचारको आरोपमा पद छाड्नु परे पनि अर्को बन्ने मन्त्री परिषदमा सामेल हुनबाट कसले रोक्न सक्छ र? मानौ यदि भाग्यले केही बेर साथ दिएन र केही महिना जेलको हावा खानु पर्यो भने पनि के भयो? रिहाईपछि फूलमाला तथा अबिरका साथ स्वागत गर्ने समर्थकहरूको पनि कमी कहाँ छ र? त्योभन्दा ठूलो र भ्रष्टाचारबाट जम्मा गरेको रकम सरकार वा अदालतले फिर्ता कहाँ लिन सक्छ? गाउँ विकास समितिदेखि संविधान सभासम्म जीवनको यस्तो कुनै विभाग छैन जहाँ भ्रष्टाचारको घटना पाउन असम्भव होस्। गाउँको सचिवदेखि लिएर मन्त्रीसम्म, चपरासीदेखि उच्च अधिकारीसम्म, रिक्सा चालकदेखि लिएर हवाई अड्डासम्म, अर्थात् हवाई अड्डामा तैनात अधिकारीसम्म, दैनिक उपभोग्य वस्तु बेच्ने पसलदेखि औषधि बनाउने कम्पनीसम्म, भन्सारमा खटिएका सुरक्षाकर्मीहरू लगायत भ्रष्टाचारबाट को कति पवित्र छन् भन्न कठिन छ। तर प्रश्न उठ्छ कि के हाम्रो देश भ्रष्टाचारको यस भुमरीमा कसरी र किन आयो? भौतिकवादी व्यवस्थाले सम्पूर्ण संसारलाई नै आफ्नो कब्जामा लिएको छ। हरेक व्यक्ति भोगवादी जीवनको गुलाम बनेको छ। समाजको सुविधा, मनोरञ्जन, मौज मस्ती प्रत्येक व्यक्तिको लक्ष्य बन्न पुगेको छ। जब कुनै व्यक्तिको आमदनी उसको इच्छा र अभिलाषाहरूलाई पूरा गर्न सक्दैन भने ऊ आमदनीको वैकल्पिक स्रोतमाथि ध्यान दिन्छ र फेरि आफ्नो तथा परिवारका आवश्यकताहरूलाई पूरा गर्नका लागि गैर कानुनी बाटो अपनाउँछ र वैध अवैधमा कुनै अन्तर बुझ्दैन। व्यक्तिगत रूपले कसैको सुनवाई होस् वा सामूहिक रूपमा कुनै प्रोजेक्टको मन्जुरी अथवा ठेक्काको अनुमति, अपराधीलाई बचाउनका लागि होस् वा कुनै दोषीको रिहाई, हरेक ठाउँमा भ्रष्टाचार अनिवार्य भएको छ।
जसमा कार्यालयको चपरासीदेखि लिएर मन्त्रीसम्म लिप्त हुन्छन्। जन्म दर्तादेखि लिएर नागरिकता प्रमाण पत्र तथा मृत्यु प्रमाण पत्र समेत घुसखोरी हुन थालेको छ। यस्तो अवश्य पनि होइन कि सरकार तथा कानुनविदहरू भ्रष्टाचार उन्मूलनमा चासो राख्दैनन्। विभिन्न सङ्घ संस्था तथा आयोगको निर्माण गरिएकै हो, तर यी सङ्घ संस्था तथा आयोगहरूमा भ्रष्टाचार छैन भन्ने कुरा यकिनका साथ पनि भन्न सकिँदैन। जुन समाज र देशमा कुकर्म तथा विकृतिलाई विकृति सम्झिँदैन, जनताको सम्पत्तिलाई धरोहर तथा नासो अर्थात् अमानत सम्झिँदैन, जहाँ जवाफदेही र आत्मसमीक्षाको काम हुँदैन, जहाँका कानुन लागू गर्ने कार्यालय तथा आयोगहरू आफ्नो कामप्रति इमानदार छैनन् भन्ने त्यहाँ भ्रष्टाचारलाई कसरी रोक्न सकिन्छ? अर्कोतर्फ आम जनता पनि भ्रष्टाचारलाई बढावा दिनमा सहयोगी साबित हुँदैछन्। आफ्नो कर्तव्य र अधिकारप्रति जागरुक नहुनुले उनीहरूलाई यस कुकर्ममा लिप्त गराइएको छ। आफ्नो काम पूरा गराउन आफैले पनि कर्मचारीहरूलाई घुस खुवाउने काम जारी छ। झन् हाम्रा देशवासीहरूको यो दुर्भाग्य हो कि जीवनका समस्याहरूको समाधानका लागि विभिन्न विचार तथा सिद्धान्तहरूलाई अपनाउने प्रयास गरेको छ, विभिन्न कानुनको सहारा लिएको छ, तर मनोविज्ञान तथा आत्मालाई असर पर्ने पालनकर्ताले बनाएको कानुनबाट विमुख भएका छौँ। जुन कानुन सत्य ईश्वर अल्लाह तबारक व तआलाले दिनुभएको छ, जुन भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि हामी नेपाली समाज बसेर यस भ्रष्टाचारलाई कसरी उन्मूल पार्न सक्छौँ, त्यसको बारेमा सत्य ईश्वर अल्लाह तबारक व तआलाले के कस्ता मार्गदर्शनहरू गरेको छ त? आउँ हामी यसका केही मार्गदर्शकहरू हेरौँ। इस्लामले अधिक धन संग्रहको लोभलाई अनुचित बताउँदै त्यसको इच्छालाई मनबाट निकालेको छ। कुरानमा भनिएको छ, हे मानव, अत्यधिक र एकअर्काभन्दा बढी सांसारिक सुख प्राप्त गर्ने चाहनाले तिमीहरूलाई धोकामा हालेको छ, यहाँसम्म कि तिमीहरू चिहानसम्म पुग्छौ। अनि त्यस्तै फेरि अर्को ठाउँमा इस्लामले सन्तुष्टिको शिक्षा दिएको छ र अनावश्यक खर्च तथा देखावटी कामबाट बच्न निर्देशन दिएको छ। ईशदूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको भनाइ छ, धनी हुनुको अर्थ धन सम्पत्ति अधिक हुनु होइन, बरु वास्तविक धनी त्यो हो जो सन्तुष्ट छ। इस्लामले नासो अर्थात् अमानत तथा इमानदारीलाई धेरै महत्व दिएको छ। जसलाई पनि संसारमा कुनै पद वा अधिकार प्राप्त छ, परलोकको दिन त्यसको बारेमा जवाफदेही हुनुपर्दछ। मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, तिमीहरू मध्ये जसलाई पनि कुनै कुराको जिम्मेवार बनाइन्छ र उसले एउटा सुई वा त्यो भन्दा पनि सानो कुरा लुकाउँछ भने त्यो बेइमानी हो र क्यामतको दिन ऊ त्यसलाई अवश्य लिएर आउनेछ, त्यसको सजाय उसले पाउनेछ। र जस कसैलाई पनि कुनै काममा लगाइयो र उसले आफ्नो निर्धारित आय बाहेक जे पनि लिन्छ त्यो बेइमानी हो। इस्लाम घुसखोरी गर्ने, भ्रष्टाचार गर्नेहरूलाई दुखद परिणामको चेतावनी दिन्छ। ईशदूत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, घुस लिने र दिने दुवैजना नर्कमा जानेछ। हामी मानौँ, यदि यी कुराहरूमा हाम्रो आस्था रह्यो भने, यदि हामी सत्य ईश्वर अल्लाहमाथि इमान राख्यो भने, हाम्रो आस्था रह्यो भने, के हामी यी घृणात्मक कुराहरू गर्छौँ त? कसैले गर्छन् त? यस्तै यी चारवटा यस्ता आधारभूत सिद्धान्तहरू हुन् जसलाई सत्य मनले आत्मसात गर्यो भने समाज र देशबाट भ्रष्टाचारको अन्त्य हुन देर लाग्दैन। संसारमा यस्तो कुनै कानुन वा विचार छैन जसले मानवको अन्तरात्मालाई सम्बोधित गरेको होस्। विशेष रूपले यस्तो समयमा जब हाम्रो देशका कानुनविद कुनै कानुन बन्नुभन्दा पहिला नै त्यसबाट बच्ने विकल्प खोजिसकेका हुन्छन्। भ्रष्टाचार निर्मूल पार्नका लागि भएका प्रयासहरू सम्मान योग्य छन्, तर सबैको अन्तरात्माले नै चाहेसम्म भ्रष्टाचार रोक्न असम्भव नै छ। त्यसैले यसतर्फ पनि ध्यान पुर्याउनु आवश्यक छ कि मानिसहरूमा सत्कर्म र कुकर्म, कुप्रथा, सत्य र असत्य बीच अन्तर गर्ने शक्ति कसरी उत्पन्न होस् र मानिसको अन्तरात्मालाई यसरी परिवर्तन गरियोस् कि ऊ आफ्नो पालनकर्ताको आज्ञा पालन गर्न थालोस्। उसको मनमा ईश भय होस्, यदि उसले दुष्कर्म गर्यो भने कठोर सजायको भागीदार हुनेछ भन्ने उसलाई आभास होस् र यदि सत्कर्म गर्नेछ भने स्वर्गमा प्रवेश हुन्छ भन्ने आशा होस्। इतिहास साक्षी छ कि यस्ता व्यक्तित्वहरू पनि थिए जसको जीवनी हाम्रो सामु भयो भने आशा गर्न सकिन्छ कि हाम्रो आत्मामा बसोबास गरिरहेको अन्धकार सत्यता र इमानदारीको प्रकाशले डराएर भाग्नेछ। जसको एउटा कथा म तपाई सामु राख्न चाहन्छु। मदिनाको गल्लीमा सुनसान अन्ध्यारो रात थियो, दिन बिहानीको पर्खाइमा थियो। घरभित्रबाट आमाको आवाज आयो, छोरी उठ, गएर दुधमा पानी मिसाइदे।
छोरीको जवाफ आयो, आमा यो त पाप हो। इस्लामी शासक हजरत उमर रज़ियल्लाहु तआला अन्हुले आदेश जारी गर्नुभएको छ कि दुधमा कुनै मिसावट नगरियोस्। आमाले हप्काउँदै उच्च स्वरमा भनिन्, यहाँ उमर छैनन्, उठ गएर पानी मिसाइदे। छोरीले आदरपूर्वक जवाफ दिइन्, होइन आमा, हजरत उमर रज़ियल्लाहु तआला अन्हु नभए पनि सत्य ईश्वर अल्लाह त देखिरहेका छन् नि। अनुमान लगाउन सकिन्छ कि यस वार्तालापपछि के आमाले फेरि पनि दुधमा पानी मिसाउन भने कि होलिन् त? र के सुनसान रातमा पनि ईश्वरको भय राख्ने छोरीले दुधमा पानी मिसाइन् होली त? होइन, र कदापि होइन। इतिहास बताउँछ कि यस्तो भएन, बरु एउटा मन छुने घटना घट्यो कि आफ्नो जनताको सुख दुख जान्ने उद्देश्यले मदिनाको गल्लीहरूमा गस्ती गर्ने हजरत उमर रज़ियल्लाहु अन्हुले आमा छोरीको यस कुराकानीलाई स्वयं उभिएर सुनेका थिए। उनी त्यस केटीको स्वच्छ चरित्र तथा सद्भावनाले यतिसम्म प्रभावित भए कि उसलाई आफ्नो बुहारी बनाए। त्यही इस्लामी शासक हजरत उमर रज़ियल्लाहु तआला अन्हुको अर्को कथा पनि छ। मस्जिद नबवीमा मुसलमानहरूलाई सम्बोधित गर्दै थिए। त्यस भिडबाट एकजना उठेर भन्यो, हामीहरू तपाईँको कुरा सुन्दैनौँ जबसम्म तपाईँ यो बताउनुहुन्न कि तपाईँले यो लामो कुर्ता कसरी सिलाउनु भयो। अर्थात् राज्यको कोषबाट हरेक मुस्लिमलाई केवल एक एकवटा चादर अर्थात् सल जसलाई हामी भन्ने गर्छौँ, एक एकवटा चादर त मात्र वितरण गरिएको थियो। एउटा चादर तपाईँले पनि पाउनु भएको थियो र एउटा चादरमा तपाईँ जस्तो व्यक्तिको लागि कुर्ता तयार हुन असम्भव छ। हजरत उमर रज़ियल्लाहु तआला अन्हुले जवाब दिए, यस आपत्तिको उत्तर मेरो छोरो अब्दुल्लाले दिनेछन्। छोराले उभिएर स्पष्टीकरण प्रस्तुत गरे, राज्य कोषबाट जुन चादर मैले पाएको थिएँ, उसको छोराले भने, राज्य कोषबाट जुन चादर मैले पाएको थिएँ मैले त्यो बुवालाई दिएँ। यसरी दुई चादरबाट हजरत उमर रज़ियल्लाहु अन्हुको कुर्ता तयार पारिएको थियो। आपत्ति गर्ने व्यक्ति सन्तुष्ट भएर भन्यो, ठिक छ, अब हामी तपाईँको कुरा सुन्नेछौँ। श्रोता मित्र, उही हजरत उमर रज़ियल्लाहु तआला अन्हुका सन्तानहरूमध्ये हजरत उमर बिन अब्दुल अजीज पनि इस्लामी शासक भए। हजरत उमर बिन अब्दुल अजीज सरकारी काममा व्यस्त थिए। उनका सानो छोराले सरकारी कोषमा राखिएको स्याउ उठाएछ। बाबुले छोराको हातबाट स्याउ लिएर फेरि त्यसमै राखिदिए, जसकारण बच्चा रुँदै घर पुग्यो। जब उमर बिन अब्दुल अजीज काम सकाएर घर पुगे, श्रीमतीले सोधिन् कि तपाईँले छोराको हातबाट स्याउ किन खोस्नुभयो? ऊ रुँदै घर आएको थियो। इस्लामी शासकले भने, त्यो स्याउ सरकारी राज्य कोषको अमानत थियो, नासो थियो। छोरालाई स्याउ चाहियो भने आफ्नो पैसाले म बजारबाट किनेर ल्याइदिन्छु। यी साना साना तीनवटा ऐतिहासिक घटनाहरू यस सत्यतातर्फ इशारा गर्दछन् कि यदि अल्लाहमाथि पूर्ण आस्था छ, परलोकको यकीन र त्यहाँ सत्कर्म तथा कुकर्मको जवाफदेही तथा पुरस्कार वा दण्डको विश्वास होस् भने भ्रष्टाचारको यो स्थिति रहने छैन। तपाई सम्पूर्ण सामु मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको यो कथन पनि हुनुपर्छ कि उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यदि मेरी छोरीले पनि चोरी गर्छिन् भने म त्यसको पनि हात काटिदिन्छु। यी हुन् इस्लामका सामाजिक सुधार गर्ने पक्षहरूमध्ये राष्ट्रलाई सुधार गर्ने पक्षहरू। श्रोता मित्र, यसबाट एउटा कुरा जुन प्रष्ट भएर आउँछ त्यो के हो भनेदेखि, जहाँ न ईश्वरको भय हुन्छ, न परलोकमा जवाफदेहीको एहसास, न संसारमा अपराधको कठोर सजायको आशंका हुन्छ, त्यहाँ भ्रष्टाचारको खोला बग्नबाट कसरी रोकिन सकिन्छ त? भ्रष्टाचारलाई आस्था तथा प्रभावशाली कानूनले मात्र समाप्त गर्न सकिन्छ। म तपाई सम्पूर्णसँग सोध्न चाहन्छु, के हामी यस भ्रष्टाचारलाई रोक्न तयार छौँ? के हामी त्यो सत्य ईश्वर अल्लाह तबारक व तआलाले दिएको कानूनलाई अनुसरण गर्न तयार छौँ? यदि हो भने कुरान र हदिसबाट प्रस्तुत गरेको यस कार्यक्रमलाई सुनेर सत्य ईश्वर अल्लाहले पठाउनु भएको अन्तिम र पूर्ण ग्रन्थ कुरान अवश्य पढ्नुहोस् र त्यसलाई आफ्नो जीवनमा ल्याउने प्रयास गर्नुहोस्। श्रोता मित्र, हाम्रो निर्धारित समय सकिन लागेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो सम्पर्क नम्बर रहेको छ 9800912318 र 9803351314। आउँदो साता ठिक यही समयमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि प्राविधिक मित्र लक्ष्मण लम्सालसँगै सहयोगी इकबाल अहमद र म फिरोज आलमलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
के गुण गाते हैं ये सब चहचहाने में। मेरे मौला तेरा सानी नहीं सारे ज़माने में। सुलेमान को तूने ही बादशाही दी है, सुलेमान को जहाँ पर तू ने बादशाही दी है, तू ही था उसके आली तख्त को ऊपर उड़ाने में। मेरे मौला तेरा सानी नहीं सारे ज़माने में। हैं करते रात दिन तेरी बगावत ये तेरे बंदे, हैं करते रात दिन तेरी बगावत ये तेरे बंदे। लगा है फिर भी तू सबको जहन्नुम से छुड़ाने में। मेरे मौला तेरा सानी नहीं सारे ज़माने में। खुदाया माफ कर दे तू फहद की भी खताएं सब, खुदाया माफ कर दे तू फहद की भी खताएं सब, कि तेरा हक अदा ना कर सका वो इस तराने में। मेरे मौला तेरा सानी नहीं सारे ज़माने में। तू ही है क़ादिर मुतलक सदा इसका